तपाईँलाई यस लर्निङ हाउस एन्ड च्यानलमा स्वागत छ। हामी खरिदार द्वितीय पत्रमा आउन सक्ने सम्बन्धित प्रश्न त्यसो उपस्थित भइसकेको छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो टपिक रहेको छ 2.2.5 मा रहेको राष्ट्रिय मानव अधिकार आयोग। यो चाहिँ नेपालको संविधान 2072 को भाग 25 मा रहेको छ भने धारा 248 मा रहेको छ राष्ट्रिय मानव अधिकार आयोग। अब राष्ट्रिय मानव अधिकार आयोगको हामीलाई परिचय दिनुपर्दा सदा चाहिँ अरू जस्तै हामी पनि यसको पहिलो कार्यबाट यसको परिचय दिन्छौँ। यसको पहिलो कार्य रहेको छ मानव अधिकारको सम्मान, संरक्षण र संवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको प्रमुख कर्तव्य हुनेछ हैन। यसमा चाहिँ हामी के गर्न सक्छौँ, मानव अधिकारको सम्मान, संरक्षण र संवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्ने निकाय चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हो, जसलाई चाहिँ नेपालको संविधानको भाग 25 तथा धारा 248 मा समावेश गरिएको छ भनेर परिचय दिन सक्छौँ। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगमा नेपालमा एक राष्ट्रिय मानव अधिकार आयोग रहनेछ, जसमा अध्यक्ष र 4 जना सदस्य रहनेछन्, यसमा 5 जना भए टोटल। त्यस्तै गरी राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्यको नियुक्त गर्नेछन्। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। त्यस्तै गरी एकपटक नियुक्त भइसकेको अध्यक्ष वा सदस्य चाहिँ फेरि नियुक्त हुन सक्ने, पुनः नियुक्ति हुन सक्ने छैन, तर सदस्यलाई चाहिँ अध्यक्षको पदमा नियुक्त गर्न सकिनेछ र त्यसै सदस्य अध्यक्षको पदमा नियुक्त भएमा निजको पदावधि चाहिँ गणना गर्दा सदस्य भएको मितिको अवधि समेत जोडी गणना गरिनेछ। त्यस्तै गरी जुनसुकै कुरा लेखेको भए तापनि दिएको अवस्थामा पद रिक्त हुनेछ। पद रिक्त हुने अवस्था भनेको निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा एउटा भयो। त्यस्तै गरी धारा 101 बमोजिम आयोगको प्रस्ताव भई पारित भएमा, त्यसै गरी शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य समाधान गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदले सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, त्यसै गरी निजको मृत्यु भएमा। योग्यता रहेको छ। योग्यतामा अध्यक्षको हकमा चाहिँ मानव अधिकारको संरक्षण र संवर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पदबाट सेवानिवृत्त व्यक्ति वा मानव अधिकारको संरक्षण र संवर्धन वा राष्ट्रिय जीवनका विषयमा विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याएको ख्याति प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी सदस्यको हकमा चाहिँ मानव अधिकारको संरक्षण र संवर्धन, बालबालिकाको हक हितको क्षेत्रमा कार्यरत वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान पुर्याई ख्याति प्राप्त गरेको व्यक्ति भयो। त्यसै गरी मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको, त्यसै गरी 45 वर्ष उमेर पुरा भएको र नियुक्त हुँदाको बखत राजनीतिक दलको सदस्य नरहेको, उच्च नैतिक चरित्र भएको। त्यसै गरी 7 नम्बरमा रहेको छ। 7 नम्बरमा भएको कुरा चाहिँ पारिश्रमिक र सेवा शर्तको चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ र राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष र सदस्य आफ्नो पदमा बहाल रहेसम्म निजहरूका मर्का पर्ने गरी पारिश्रमिक र सेवाको शर्त परिवर्तन गर्ने छैन, तर चरम आर्थिक विसङ्गतताका कारणमा चाहिँ परिवर्तन पनि हुन सक्नेछ। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति वा अन्य सरकारी पद चाहिँ नियुक्त हुने छैन, तर कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने पदमा नियुक्त भई काम गर्न सक्नेछन्। त्यसै गरी मानव अधिकारको काम, कर्तव्य र अधिकार रहेको छ। त्यसमा छ मानव अधिकारको सम्मान, संरक्षण र संवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हुनेछ। त्यसै गरी उल्लेखित कर्तव्य पुरा गर्नका लागि राष्ट्रिय मानव अधिकार आयोगले दिए बमोजिम कार्य गर्न सक्नेछ भयो। त्यसमा छ कुनै व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन वा उजुर वा कुनै स्रोतबाट आयोगले प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारवाही गर्न सिफारिस गर्नेछ। मानवाधिकार उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पुरा नगरेमा वा कर्तव्य पालन नगरेमा वा जिम्मेवारी पुरा गर्न वा कर्तव्य पालन गर्न उदासीनता देखाएमा त्यस्तो पदाधिकारी विभागीय कारवाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्नेछ। त्यसैगरी मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्नेछ। मानवाधिकारको चेतना अभिवृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्नेछ। त्यसैगरी मानवाधिकारको उल्लङ्घनकर्तालाई विभागीय कारवाही तथा सजाय गर्न कारण र अधिकार खुलाई सम्बन्धित निकाय समक्ष सिफारिस गर्ने। त्यसैगरी मानवाधिकारसँग सम्बन्धित कानुनको आवधिक रूपमा पुनरावलोकन गर्ने तथा त्यसमा गर्नुपर्ने सुधार तथा संशोधनका सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्ने। मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताको नेपालको पक्ष बन्नुपर्ने भएमा त्यसको कारणसहित नेपाल सरकारलाई सिफारिस गर्ने र नेपाल पछि बनिसकेका सन्धि वा सम्झौताको कार्यान्वयन भयो वा नभएको अनुगमन गरी कार्यान्वयन नभएको पाएमा त्यसको कार्यान्वयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने। मानवाधिकारको उल्लङ्घन सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस वा निर्देशन पालना गर्न वा कार्यान्वयन गर्ने नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राख्ने। त्यसैगरी मानव अधिकार आयोगले आफ्नो कार्य सम्पादन गर्दा वा कर्तव्य पालन गर्दा देहाय बमोजिमको अधिकार प्रयोग गर्न सक्नेछ भन्ने छ। यसमा छ कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई जानकारी वा बयान लिने वा बकपत्र गराउने, प्रमाण बुझी दसी प्रमाण दाखिला गर्न लगाउने सम्बन्धमा अदालतलाई भए सरहको अधिकार प्रयोग गर्ने। त्यसै गरी मानवाधिकारको गम्भीर उल्लङ्घन हुन लागेको वा भइरहेको सूचना आयोगले कुनै किसिमबाट प्राप्त गरेमा चाहिँ कुनै व्यक्ति वा निजको आवास वा कार्यालयमा बिना सूचना प्रवेश गर्ने, खानतलासी लिने र त्यसरी खानतलासी लिँदा मानवाधिकारको उल्लङ्घनसँग सम्बन्धित लिखित प्रमाण वा सबुत भए चाहिँ कब्जामा लिने। त्यसै गरी कुनै व्यक्तिको मानवाधिकार उल्लङ्घन भइरहेको कुरा जानकारी भए तत्काल कारवाही गर्नुपर्ने आवश्यक देखिएमा बिना सूचना सरकारी कार्यालय वा अन्य ठाउँमा प्रवेश गर्ने र उद्धार गर्ने। त्यसैगरी मानवाधिकारको उल्लङ्घनबाट पीडितमा कानुन बमोजिम क्षतिपूर्ति दिन आदेश दिने। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो काम कर्तव्य र अधिकारमध्ये कुनै पनि काम कर्तव्य र अधिकार सो आयोगको अध्यक्ष वा कुनै पनि सदस्य वा नेपाल सरकार को राजपत्राधिकारी श्रेणीको कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यार्जन गर्न सक्नेछ। अब अधिकार प्रत्यार्जन। त्यसै गरी राष्ट्रिय मानव अधिकार आयोगको अन्य काम कर्तव्य र अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। अब यसरी अब हाम्रो अर्को टपिक रहेछ 2.2.6 मा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय। यसमा छ यसको परिचय लेखौँ। मुलुकी प्रशासनको सर्वोच्च निकाय एपेक्स बडी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय हो। यस कार्यालयको स्थापना र सञ्चालन विक्रम सम्वत 1863 देखि भएको। यस कार्यालयले प्रधानमन्त्रीलाई सचिवालयको सेवा प्रदान गर्नुका साथै मुलुकको उच्च प्रशासनिक पदाधिकारी मुख्य सचिवज्यूको कार्यालयको रूपमा रहन्छ। राजनैतिक र प्रशासनिक दुवै दृष्टिकोणले उच्च निर्णय लिने, निर्देशन दिने र समन्वय एवं नियन्त्रण गर्ने कार्यालय भएको हुँदा यसको मुलुकी प्रशासनको केन्द्रबिन्दुको रूपमा रहेको छ। त्यसै गरी सबै मन्त्रालयहरूको कार्यको रेखदेख, नियन्त्रण, निरीक्षण, परीक्षण, समन्वय, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी कार्यहरू र यसको कार्यालयको कार्यक्षेत्र अधिकारभित्र पर्ने भएकाले यस क्षेत्रको सक्रियता र प्रभावकारिताले अन्य मन्त्रालयहरू कार्य सम्पादन स्तरलाई प्रभावकारी बनाउन सघाउ पुग्दछ। मन्त्री परिषदको मिति 2074 12 महिना 14 गतेको निर्णयअनुसार यस कार्यालयलाई पछिल्लो पटक पुनर्संरचना गरिएको छ भन्ने चाहिँ यो याद भइ लेख्नु र यति यो परिचय भइहाल्यो। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रमुख कार्यहरू छ। यसमा चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2074 को अनुसूची 2 मा मन्त्रालयको कार्यविभाजन गरिएको छ। यसो अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 48वटा कार्यक्षेत्र तोकिएको छ भनेपछि यो परीक्षामा आइहाल्यो भने हामीले 48वटा लेख्न सक्दैनौँ, यसमध्ये केही लेख्नुपर्छ। प्रमुख कर्ममा चाहिँ म पहिलो छ मन्त्री परिषद सम्बन्धी कार्य गर्ने, त्यसै गरी दोस्रो नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन नियमावली तर्जुमा तथा कार्यान्वयन गर्ने, नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने, नेपाल सरकार मन्त्री परिषदका निर्णयको कार्यान्वयन र अनुगमन गर्ने, त्यसै गरी नेपाल सरकारका मन्त्रालयको कार्यको रेखदेख, निरीक्षण, नियन्त्रण र समन्वय गर्ने, नेपाल सरकारको अल्पकालीन र दीर्घकालीन नीति, आवधिक योजना र रणनीतिको तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, त्यसै गरी प्रचलित कानुन बमोजिम प्रमाणीकरण गर्नुपर्ने लिखत, त्यसै गरी सङ्घीय विधेयक, अध्यादेश, नियम, आदेश, निर्देशिका र कार्यविधि सम्बन्धी भयो। त्यसै गरी मुलुकको राजनीतिक, आर्थिक, सामाजिक अवस्था, पूर्वाधार, राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था, कूटनीतिक गतिविधि, प्रशासनिक गतिविधिहरूको अत्याधिक जानकारी प्राप्ति, निर्देशन र समन्वय। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले शासकीय प्रबन्ध, सुशासन प्रबन्धन र प्रशासनिक सुधार सम्बन्धी कार्य गर्छ भने त्यसै गरी अनुसूची 2 को नियम 5 सँग सम्बन्धित भनेको छ मन्त्रालयको कार्य विभाजन भनेको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको कार्यहरू यहाँ चाहिँ छ 48वटा नै राखिदिएको छु मैले। यसमध्ये तपाईँहरूलाई जुन जुन सजिलो लाग्छ त्यहीबाटैबाट 10 12वटा बनाउनु भयो भने 5 नम्बरको प्रश्नमा आयो भने यसमा चाहिँ पुग्छ लेख्नको लागि। अब यहाँ छ एकचोटि सर हेरौँ माथिबाटै। एकमा छ मन्त्री परिषद सम्बन्धी कार्य गर्ने भयो, नेपाल सरकार कार्य विभाजन, यो हामीले यहाँसम्म हेरिसकेका थियौँ होइन, कति भनेपछि 9सम्म हेरिसकेको थियौँ, 10बाट हेरौँ। अब 9सम्म भइसकेको थियो, 10बाट चाहिँ शासकीय प्रबन्ध, सुशासन प्रबन्ध र प्रशासकीय सुधार भयो। त्यसै गरी 11मा द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौता, समझदारी र सहमति कार्यान्वयनको अनुगमन। 12मा सङ्घीय शासन प्रणाली र प्रदेश सम्बन्धी कार्य। त्यसै गरी 13मा प्रधानमन्त्रीको सम्पर्क र सञ्चार, त्यसै गरी प्रधानमन्त्रीको निर्देशन र कार्यान्वयन। 15 मानवाधिकारको संरक्षण, प्रवर्धन, समन्वय र प्रतिवेदन। 16 भ्रष्टाचार विरुद्धको नीति योजना तथा कार्यान्वयन। 17 राष्ट्रपति र उपराष्ट्रपति कार्यालय सम्बन्धी। 18मा संवैधानिक परिषद। 19मा सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य। त्यसै गरी 20मा छ प्रदेश मुख्यमन्त्री प्रदेश प्रमुख सम्बन्धी। 21मा छ परराष्ट्र तथा सुरक्षा मामिला। 22मा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। 23मा लोकसेवा आयोग। 24मा राष्ट्रिय मानव अधिकार आयोग। 25मा महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको सम्पर्क निकाय। 26 राष्ट्रिय योजना आयोग। 27 राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। त्यसै गरी 28 लगानी बोर्ड। 29 राष्ट्रिय सतर्कता केन्द्र। 30मा सार्वजनिक खरिद अनुगमन कार्यालय। त्यसै गरी 31मा नेपाल ट्रस्टको कार्यालय। त्यसै गरी 32 गरिब निवारण कोष। 33मा राष्ट्रिय अनुसन्धान विभाग। 34मा सम्पत्ति शुद्धिकरण विभाग। 35मा राजस्व अनुसन्धान विभाग। 36मा विषय विज्ञ समूह। 37मा राष्ट्रिय तथा अन्तर प्रदेश स्तरीय विकास आयोजनाहरूको नतिजा व्यवस्थापन। 38मा प्रदेशका पदाधिकारी तथा कर्मचारीको वैदेशिक भ्रमण सम्बन्धी नीति कानुन र मापदण्ड। 39 रहेको छ गैर सरकारी संस्थाको नियमन सम्बन्धी मापदण्ड। त्यसै गरी 40 भ्रष्टाचार निगरानी, नेपाल ट्रस्ट, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, लगानी बोर्ड, गरिबी निवारण कोष, सार्वजनिक खरिद र राष्ट्रिय पुनर्निर्माण सम्बन्धी निकायहरू र सो सम्बन्धी नीति कानुन र मापदण्ड। 41मा रहेको छ विपद व्यवस्थापन सम्बन्धी समन्वय। 42मा रहेको छ प्रधानमन्त्री केन्द्रीय विपद सहायता कोष सञ्चालन। यसलाई 42 42 42। त्यस्तै गरी 43मा छ अदालतको फैसला कार्यान्वयन तथा अनुगमन। 44मा छ प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग सन्धि सम्झौता सम्पर्क र समन्वय। 44 पछि 45 छ प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयसँग सम्बन्धित सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान आदिको सञ्चालन नियमन। 46मा नेपाल न्याय सेवाको सरकारी वकिल समूहको सञ्चालन। 47 छ प्रधानमन्त्री र मन्त्रिपरिषद सम्बन्धी अन्य कार्यहरू र 48मा छ अवशिष्ट अधिकारको प्रयोग। त्यसै गरी हामी चाहिँ 2.2.7 सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका टपिक नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएको छ। धेरै धन्यवाद। भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरी साथ सहयोग गरिदिनु होला।